नमस्कार, म योगिता गौतम गेङनाम इजुमिन सेन्टर साङदामसाको रूपमा काम गरिरहेको छु। आज हजुरहरूले सोध्नुभएको क्वेसनहरूलाई कलेक्सन गर्ने क्रममा थेजिक्गमको बारेमा भन्न गइरहेको छु। थेजिक्गम भनेको के हो भनेर सोध्नु भएको थियो। अनि त्यसको लागि कसरी पाउनुहुन्छ, भर्खरै आउने दाजुभाइहरू दिदीबहिनीहरूलाई थेजिक्गमको बारेमा पनि थाहा नहुन सक्छ। त्यही भएर मैले थेजिक्गम भनेको चाहिँ एक वर्षसम्म काम गर्नुभएपछि, त्यो एक वर्ष सकिसकेपछि कम्पनीबाट पाउने पैसा हो। र थेजिक्गम भनेको चाहिँ यदि हजुरहरूले एक वर्षसम्म काम गर्नुभएको 90 दिनको लागि हिसाब गरिन्छ। त्यो थेजिक्गम क्यालकुलेसन गर्दा चाहिँ यदि हजुरहरूले काम गर्दा 6, 7, 8 को महिनामा काम गर्नुभयो होइन, 6 को महिनामा कति दिन छ, 7कोमा कति दिन छ, 8कोमा कति दिन छ। यदि सपोज के अरे 28, के अरे 30, 31, 30 त्यस्तो भयो भने 30को लागि मात्रै 90 दिनलाई मात्रै क्यालकुलेसन गरिन्छ। र अर्को थेजिक्गम पाउनको लागि चाहिँ दुई तरिकाबाट पाउन सकिन्छ। एउटा चाहिँ सामसङ ख्वाजेबाट पाउन सकिन्छ, एउटा चाहिँ कम्पनीबाट पाउन सकिन्छ। सामसङ ख्वाजेबाट पाउने पैसा र कम्पनीबाट पाउने पैसामा चाहिँ जुन स्यालेरीबाट आउने पैसा छ नि, त्यसमा चाहिँ 8.3 त्यो पैसा चाहिँ सामसङ ख्वाजेमा र कम्पनीमा दिएको हुन्छ, त्यसरी दिएको हुन्छ। र त्यो पैसा चाहिँ के हो भने त्यो पैसा चाहिँ कस्तो खालको दिइन्छ भने हजुरहरूले पाउने बेसिक स्यालेरी 3 महिनाको बेसिक स्यालेरी, एक वर्षभित्र पाएको बेसिक स्यालेरी बाट चाहिँ 8.3 चाहिँ कम्पनी र उसलाई के अरे सामसङ ख्वाजेलाई बाँडेको हुन्छ त्यो पैसा। अनि कसरी बाँडेको हुन्छ भनेपछि चाहिँ मैले हजुरहरूलाई यो पेपर म देखाइदिन्छु। यसमा चाहिँ कसरी गरेको छ भने एकको महिनामा छ, एककोमा चाहिँ 240 पाउनुभयो। अनि त्यस्तै गरेर त्यही अनुसारले एकदम त्यही अनुसारले जाँदा जाँदा लास्टमा हजुरले चाहिँ 10को महिनामा चाहिँ 260 पाउनुभयो, 11को महिनामा 240 पाउनुभयो र 12को महिनामा 250 पाउनुभयो। हामीले अगाडिको चाहिँ हिसाब अझ अगाडि पैसा कति पाउनुभयो भन्दा पनि पछाडिको 3को महिनालाई लिने भएको भएर 3को महिनामा पनि पहिला 10को महिनामा चाहिँ 31को भयो, 11को महिनामा 30को भयो र 12को महिनामा 31 भयो। त्यसै गरेर यो 250 चाहिँ यो तिनवटा महिनालाई तिनवटा महिनाको पैसाहरू जोडेर अनि 3ले डिभाइड गरेपछि चाहिँ 250 आएको हो। 250 आयो र अरू तल यो तल दिएको पैसा चाहिँ हजुरहरूले हरेक महिनामा बेसिक स्यालेरीहरू पाउनुभएको हो। अनि हजुरले पाउनुभएको बेसिक स्यालेरीबाट आउने पैसा चाहिँ सामसङ ख्वाजेबाट पाउनुहुन्छ, त्यसमा चाहिँ 8.3 राखेको हुन्छ र सामसङ ख्वाजे र कम्पनीलाई डिभाइड गरिदिएको हुन्छ। र बेसिक स्यालेरीको चाहिँ त्यहाँबाट चाहिँ सामसङ ख्वाजेमा जान्छ भने बेसिक स्यालेरीभन्दा हजुरहरूले पाउनुभएको पैसा ओभर टाइम काम गरेर पाउनुभएको अनि यागन गर्नुभएको छ होइन, यङ्छा सुदाङहरू, अब त्यो पैसाहरू सबै चाहिँ जति त्यो पैसाहरू चाहिँ कम्पनीले दिने पैसा हो हजुरहरूलाई। र यदि त्यो पैसाहरू हजुरले बुझ्नु भएन भने चाहिँ कम्पनीले कति दिन्छ भन्दाखेरि कम्पनीले दिने पैसा चाहिँ हजुरहरूले अहिले नै त्यो कम्पनी छोड्नुभयो भने पाउनुहुन्छ। सामसङ ख्वाजे चाहिँ नेपाल जानुभन्दा अगाडि एप्लाई गरेर जान सक्नुहुन्छ। यो यसको हिसाब किताब मैले यहाँ देखाइदिएको छु। यदि बुझ्नुभयो भने भएन भने मलाई मेसेज गर्नु, कमेन्ट्स गर्नु, म हजुरहरूलाई भनिदिन्छु। हजुरहरूले थेजिक्गमको पैसा कसरी पाउने त बुझ्नुभयो। अब चाहिँ मैले हजुरहरूलाई थेजिक्गम पाउँदाखेरि हामीले त्यो फर्म जुन थेजिक्गम पाउँदाखेरि फर्म भरिन्छ नि, त्यसमा चाहिँ चार प्रकारको हुन्छ। त्यसमा चाहिँ चार प्रकारको हुन्छ। एउटा छुल्गी माङ्गी बोहोम, एउटा किकु बियम बोहोम हुन्छ, एउटा चाहिँ साङ्हे बोहोम हुन्छ, एउटा चाहिँ छेजुल बोजो बोहोम हुन्छ।
अनि यो बोम भनेको चाहिँ छुल्की माङ्गी बोम भनेको चाहिँ थेजिक्गममा फर्म भएको हुन्छ। त्यतिखेर नेपाल जानुभन्दा अगाडि सामसङ ह्वाजेबाट एप्लाई गरेर त्यताबाट पाउनुहुन्छ। र अनि एउटा किकु बियोङ बोहोम भनेको चाहिँ प्लेन टिकटको लागि पाउने पैसा हो, त्यो पैसा त्यतिखेर पाउने पैसा हो। र एउटा साङे बोहोम भनेको चाहिँ त्यो चाहिँ हजुरहरूको इच्छा हो, त्यो राख्नुभयो भने चाहिँ यदि कम्पनीभित्र काम गर्दा गर्दा केही कारणवश केही समस्याहरू आयो, अब एक्सिडेन्टहरू केही पऱ्यो भने चाहिँ त्यो चाहिँ सान्जे बोमबाट दिन्छ भने यो बोम भनेको चाहिँ त्यो कम्पनीबाट बाहिर बसेर काम गर्दा होइन, अब आफै घुम्न जाँदा कहिले के हुनसक्छ, त्यति बेला हजुरहरूले चाहिँ यो बोम भनेको चाहिँ आफ्नो मन खुस दिन मन लागेछ भने होइन, एप्लाई गर्न मन लाग्छ भने एप्लाई गर्ने, कम्पनीले गर भनेर गर्यो भने हजुरले एप्लाई पनि गर्ने। यदि एप्लाई गर्नु भएन भने चाहिँ यो पैसा चाहिँ हजुरहरूले भोलि सन्चो बिसन्चो कम्पनी बाहेक हजुरहरूले केही कारणवश सन्चो बिसन्चो अब एक्सिडेन्ट केही पऱ्यो भने यो पैसा चाहिँ पाउनु हुँदैन। तर कम्पनी बाहेक आफूलाई सानो चोटपटक लागेको पैसाहरू चाहिँ पाउनु हुन्न। यदि ठुलै सपोज कोही होइन बित्ने नभयो भने अब एकदम ठुलो नै घाउ चोटै त्यस्तो केही लागेको छ भने चाहिँ हजुरले यहाँबाट सामछन मानन जति त्यहाँबाट दिन्छ। यो चाहिँ सरकारले दिने नै हो यो बोम चाहिँ। एउटा छेबुल बोम भनेको चाहिँ यदि कम्पनीबाट यो पनि एप्लाई गर्नुभयो भने चाहिँ भोलि कम्पनीबाट पैसा दिएको छैन भने यो एप्लाई गर्नुभयो भने त्यहाँबाट पैसा पाउन सक्नुहुन्छ। यदि हजुरहरू नेपाल जानुभन्दा अगाडि बोम के अरे हजुर त्यो पैसा पाउने हुन्छ नि छुल्की माङ्गी बोम र किकुक बियोङ बोम कसरी पाउने भन्ने कुरा आएको थियो। त्यसमा चाहिँ के हो भने छुल्की माङ्गी बोम चाहिँ नेपाल जानुभन्दा अगाडि हजुरहरूले सिङछङ गर्नुभएको छ र त्यो सिङछङ गर्दाखेरि यही एयरपोर्टबाट पाउँछु भनेर लेख्नु भएको छ भने यहीँबाट एयरपोर्टमा पाउन सक्नुहुन्छ। यदि नेपाल गएर पाउँछु भन्नुभएको छ भने नेपालको ब्याङ्क एकाउन्ट नम्बर र कोड नम्बरसम्म लेखेर छोडिदिनुपर्छ। र अनि बियङ्गी यो कुकी बियोङ बोहम भनेको चाहिँ प्लेन टिकटको पैसा हो। यो चाहिँ हजुरहरूले यहीँ प्लेन चढ्नुभन्दा अगाडि यहीँबाट कोरियन एकाउन्टमा नै पाउन सक्नुहुन्छ। यदि म होइन नेपाल गएर पाउँछु भन्नुभयो भने त्यो पनि सेम थोङजाङको के अरे एकाउन्ट नम्बर र कोड नम्बर छोडेर जानुभयो भने चाहिँ नेपालबाट नि पाउन सक्नुहुन्छ। त्यो दुईटा त्यसरी पाउनुहुन्छ। यदि हजुरहरूलाई होइन यदि थेजिक्गम अनि छुल्गी माङ्गी बोमहरू चाहिँ हजुरहरूले पाउनु भएको छैन भने मेरो अफिसमा आएर एप्लाई गर्न नि सक्नुहुन्छ। कम्पनीले दिएको छैन भने मलाई भन्न सक्नुहुन्छ। र त्यसमा चाहिने त्यो एप्लाई गर्दाखेरि चाहिने पेपरहरू चाहिँ आइडी कार्ड होइन हजुरहरूले पाउनुभएको एलएन कार्ड अनि प्लेन टिकट अनि त्यहाँबाट नोदुम्बुमा गएर पाउनुहुन्छ नि पेपर लेटर पाउनुहुन्छ। यदि छुल्की हेजङ सासिल भागिन्छ भन्ने हुन्छ, त्यो अब उहाँ जानुभयो भनेर एउटा पेपर दिएको हुन्छ, त्यो लिएर आउनुपर्छ। र अनि कोरियामै हजुरले चलाइरहनु भएको एकाउन्ट नम्बर होइन थोङजाङ त्यो चाहिन्छ। यदि हजुरहरूले नेपाल गएर पाउने हो भने चाहिँ नेपालको एकाउन्ट नम्बर र एकदम क्लियर एकाउन्ट नम्बर र अनि उस चाहिन्छ के अरे कोड नम्बर पनि चाहिन्छ, त्यो लिएर आउनु होला। होइन म यहाँ हजुरहरूलाई देखाइदिएको छु यो पेपरमा। यदि हजुरहरूले बुझ्नु भएन भने यो पेपर देखाएर सबलाई देखाएर पनि रेडी गर्न सक्नुहुन्छ। र यदि बुझ्दै बुझ्नु भएन भने मलाई कमेन्ट्स गर्नु, लाइक गर्नु, सब्सक्राइब गर्नु हाम्रो च्यानललाई। र अनि मेरो पेज फेसबुकमा पनि हजुरहरूले म्यासेज गर्न सक्नुहुन्छ। मेरै अफिसमा आएर डाइरेक्ट आएर बुझेर होइन मैले यो सबै हेल्प गरिदिन्छु। हजुरहरूको पेपरहरू नपुगेको छ भने पनि म के के पुगेको छैन हजुरहरूलाई भनिदिनेछु। यति भन्दै आजको यो थेजिक्गमको बारेमा यहीँ समाप्त गर्छु। धन्यवाद।